घर पछाडि करोडकै सम्पत्ति भए पनि त कुरेको त डोबाटो नै हो नि। फेरि त्यो ड्राइभरहरूलाई हेला किन गर्नु त भन्छु के म चाहिँ, होइन? ट्राफिकहरूले पेल्ने त्यत्तिकै हुन्छ, होइन?
हो, ट्राफिकले एकदम धेरै पेल्छ।
ढाटमा पेल्ने, सङ्घमा पेल्ने, सबै ठाउँमा पेल्ने, त्यो त भएन नि त। ड्राइभर मान्छे होइन र? त्यो मान्छे त उसको ठाउँमा उसको अस्तित्व र इज्जत छैन र?
उसको घर परिवार हुँदैन।
होइन र?
सजिलो पेसा,
र खतरा, एकदम खतरा छ नि त सोचेर ल्याउँदाखेरि त।
जोखिमपूर्ण पनि छ, सजिलो पनि छ।
आज गाडीमा भाडा छैन भनेको छ, तेलको दाम बढ्यो भनेको छ, होटलमा सामानको चिज बढेको छ।
हो,
आज किन लाचार भएर चुरा नलाएको पो हो त ड्राइभरहरूले भात पकाएर खानुपर्ने अवस्था आयो, समयले ठग्यो नि त आज सबैलाई, हो कि भन्नु न। त्यही भएर एउटा सानो कुरालाई ठक्कर दिँदाखेरि त्यो ड्राइभरलाई बेसरी कुट्छन्, मलाई धेरै मन दुख्छ क्या।
हो, यसरी हो, त्यो राज्यको कमजोरी हो त्यो।
म अनि भन्छु कि त्यतिखेर रोकेर क्या, म त्यतिखेर रोकेर गएर भन्छु कि यसरी नकुट्नुहोस्, किनभने चपुरका ड्राइभर पनि भोलि हेटौँडा नि कट्नुपर्छ, नारायणघाट पनि कट्नुपर्छ, जहाँ पनि जानुपर्छ नि, पर्दैन र। त्यसै गरेर होटल व्यवसायीहरूले आज गाडी लाइनलाई ठप्प हुँदै गर्दाखेरि कति समस्या।